संचार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू।
झापामा जंगली हात्ती नियन्त्रण गर्ने विशेष टोली। झापामा जंगली हात्तीको खतरा बढेपछि विशेष टोली खटाउने निर्णय भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षा टोली मिलेर काम गर्नेछन्। मेन्छन नगरमा एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएपछि यो निर्णय गरिएको हो। झापाका चिया कारखाना बन्द। भारतले चिया निर्यातमा समस्या बनाएपछि झापाका 30वटा चिया कारखाना र 2 दर्जन चिया बगैँचा आजदेखि बन्द भएका छन्। यसले 60,000 कामदार प्रभावित भएका छन्। इलामका 53 कारखाना पनि बन्द छन्। पर्यटन प्रवर्धन गर्न टिकटकसँग कार्यशाला। नेपाल पर्यटन बोर्ड र टिकटकले मिलेर जुन 24 देखि 26 सम्म 3 दिने कार्यशाला योजना गर्दैछन्। 300 जना पर्यटन व्यवसायीलाई छोटो भिडियो बनाउने, कथा भन्ने र डिजिटल मार्केटिङको तालिम दिनेछ। चितवनबाट अपहरण भएका 16 वर्षीय बालक सकुशल उद्धार। चितवनको नारायणघाटबाट अपहरण भएका 16 वर्षीय बालकलाई काठमाडौँको होटलबाट प्रहरीले सकुशल उद्धार गरेको छ। 5 जना भारतीय पक्राउ भएका छन्। बालकले होटलबाट चिठी फालेर आफ्नो ठेगाना र फोन नम्बर पठाएको थियो। अमेरिका र इरान बीच युद्ध रोक्ने सम्झौता। अमेरिका र इरानले युद्ध रोक्ने अन्तरिम सम्झौता गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले हस्ताक्षर गरेका हुन्। ट्रम्पले सम्झौता पालना नभए फेरि आक्रमण गर्न सकिने चेतावनी दिएका छन्। असारको तेर्सो साता सुकुम्बासीहरूलाई लाल पूर्जा। सरकारले असारको तेर्सो सातादेखि भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा दिने भएको छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले संसदमा यो जानकारी दिएका हुन्। श्रीअन कारागार हत्याकाण्डमा 15 जनालाई जन्मकैद। सङ्खुवासभा जिल्ला अदालत 2080 श्रावणको कारागार हत्याकाण्डमा 7 जना प्रहरी सहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको छ।
तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।